धारा आइपुग्यो केटाहरू। त्यही भएर आज म चट्ट भएर आएको क्या। साथीलाई भेटेको थियो, साथीको बिहे भइसकेको रहेछ यार, बच्चा नि भइसकेको रहेछ, यत्रो 3 वर्षको यार बच्चा नि भइसकेको रहेछ। 25 क्यारेटको है, 25 क्यारेटको। So welcome back to my channel. के छ है गाइजहरू, हाल खबर के छ नि मेरो प्यारा प्यारा मेरो साथीभाइहरू के छ नि, मेरो दिदी बहिनीहरू के छ नि होइन, केटाहरू के छ नि, गाइजहरू के छ नि, सबैले सोधिरहेको छ के छ नि। अनि प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ट्याङ ट्याङ बजाइदिनु, घन्टी ट्याङ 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 बजाइदिनु, अनि सेयर सबै गरिदिनु होला। अनि आज फेरि जाँदैछु हामी चाहिँ बनेपा फेरि जाँदैछु हामी। अनि ट्याक्कै पाराले यसो घुम्न जाउँ रे विजय भाइले, अब विजय भाइको नि यसो काम छ, अनि त्यही भएर चाहिँ अब विजय भाइसँग अब जाँदैछु। विजय भाइले स्टार्ट गरिसक्यो बाइक नि, स्टार्ट गरिसक्यो, जुत्ता सुत्ता लगाएको छ है। आज त दाजुभाइले हेर्नु न, हेर्नु न कस्तो राम्रो देख्यो, अब जुत्ता लगाएर कस्तो राम्रो देख्यो हेर्नु न। आमा आया के कस्तो राम्रो देख्यो क्या तिमीले नि, हेर्नु न।
ठिक छ।
मेरो दामी देखिरहेको छ मलाई, अक्खा देखिरहेको छ होला है।
ए दामी।
म फेरि खतरा छ नि। अनि के गर्ने भने तेरो ल है यस्तो छ मेरो चाहिँ। अनि के गर्ने रे ल
हाम्रो यो फाइनली यो मोबाइल बेच्नुपर्ने आवश्यक भयो।
फाइनली चाहिँ अब हामीले चाहिँ ल किन नि
त्यो अब किने पनि थियो, फेरि बेच्नु पनि परेको थियो होइन, अलिकति घाटा खाएर अब लिनु पऱ्यो।
ल
अब यो चाहिँ अब यसो अब मन पनि अलिअलि दुखिरहेको छ, नबेचौँ जस्तो लागिरहेको छ। अब के भन्नु, जिन्दगी अगाडि बढ्नु लागि त अब केही त केही गुमाउनु पर्छ भने जस्तो अब हामी नि अब फोन गुमाउनु पऱ्यो।
नबेचे नि हुन्थ्यो नि भाइ, त्यस्तो अनि दामी मोबाइल बेच्न लागेको यार, म त सक परिरहेको यार केटाहरू त। भाइले त्यसो भन्ने बित्तिकै सक परिरहेको क्या।
अब अहिले
अब के गर्नु त, अब नाजुक छ है हाम्रो अवस्था, नाजुक छ, के गर्नु त।
अब लियो बेच्यो लियो बेच्यो मात्रै भन्छ मान्छेहरू, के भन्नु, मान्छेको अवस्था अनुसार बेच्ने त हो नि मान्छे।
अहिले अब कति दिन्छ त प्राइस, धेरै दियो भने बेच्ने, नत्र त थोरै दियो भने त कहाँ बेच्ने त होइन।
त्यही अब हेरौँ, अब 60सम्म आयो भने चाहिँ बेच्ने भन्ने मन छ। अब 60मा अब 15,000 चाहिँ घाटै हुन्छ मेरो होइन, 15,000 अब त्यत्रो महिना चलाइसक्यो, त्यो पनि घाटो भने के घाटो भन्ने। अब ठिकै छ, अब हेरौँ अब कति दिँदो रहेछ, पसन्द गरेर सोधौँ। अब के हुन्छ त्यही हुन्छ, अब बेच्नुपर्ने आवश्यक भयो।
घाटा खाएर नि अब बेच्नु लागेको छ भाइहरूले चाहिँ।
मोबाइल किनेको त सबै कुरो गरेको थियो, तर के भन्नु अलि अवस्था गाह्रो भयो, फेरि किनेर फेरि गरौँला के छ र, एक दुई महिनामा फेरि अर्को लिइहाल्छ होला, फेरि के छ।
त्यही हो केटाहरू, अब के पाउनलाई के घुमाउनु पर्छ केटाहरू, अब के गर्नु त है। मेरो नि यस्तै भइरहेछ भने ल्याङ भइरहेछ क्या केटाहरू होइन। अब एकतिर भिसा आएको छैन होइन, अब एप्लाई गरे अब त्यत्रो महिना भइसक्यो, वर्षै वर्ष भइसक्यो नि होइन मेरो त विजय भाइ। यस्तै रहेछ त अब, जतिखेर अब हेर्नु है, जतिखेर काम गऱ्यो काम गऱ्यो काम गऱ्यो काम गऱ्यो, लास्टमा केही पनि छैन क्या, लास्टमा केही पनि छैन हाम्रो, के पनि छैन क्या। यता अब यता ऊ यता गरे नि नहुने, उता गरे नि नहुने, यता अब च्यापे नि नहुने, उता गरे नि नहुने, अनि के गर्ने त ल भन त भाइ। अब
पैसा मात्रै सकिने जतिखेर नि
जतिखेर पैसा मात्रै सकिने अनिखेर अब युट्युबर बन्न लाएर भाइ अब बिचमा आएर हार खाएर हुन्छ त।
कसरी हुन्छ
अनि अस्ति भर्खर मात्रै झन् पैसा निकालेको थिएँ युट्युबबाट,
होइन, हार खाएको होइन, त्यो अवस्था त्यस्तो भएको हो, फेरि गरौँला नि।
अनि हाम्रो फेसबुकबाट आएको कि युट्युबबाट आएको त्यो बेलामा?
हाम्रो अब युट्युबबाट आएको, युट्युब भनेर युट्युबबाटै भनौँ न,
युट्युबबाट होइन। उसको भाइको अब दुइटा आइडी छ, दुइटा आइडी होइन त भाइको होला।
युट्युब र फेसबुक
अनि त्यत्रो कमाइसक्यो, हार नखा भन्ने, खै के भन्छ के भन्छ यो, अब पठाउ सठाउ गर्ने भन्छ। अब उसलाई फुर्सद नै भएन क्या, अब फुर्सद चाहिन्छ नि, भिडियो बनाउन नि टाइम लाग्छ। अनि मान्छेहरूलाई के भन्छ नि यताउति अब कस्तो भिडियो बनाएको भनेर भन्छ। एकदम गाह्रो छ नि भिडियो बनाउन नि, भ्लग बनाउनलाई, एडिट गर्नलाई गाह्रो छ नि।
दिनभरि।
भन्नेले मात्रै जे पनि भनिदिन्छ क्या, भन्नेले मात्रै। हामी गर्नेलाई गाह्रो छ क्या केटाहरू, गर्नेलाई गाह्रो छ। हो कि होइन भाइ?
अब अलिकति जे होस् एकताल चाहिँ युट्युबबाट चाहिँ पैसा झिकाल्यो होइन, अब पैसा झिकाल्यो भने के भन्नु, अब अवस्था यस्तै भएपछि त अब छोड्नुपर्ने रहेछ। अब एक दुई महिनासम्म हो, अब हेरौँ, अब त्यो भयो भने अझै अब आइफोन 13 होइन, अब 18 19 नै लिउँला नि, अब के छ र।
18 19 18 19 है
हाम्रो खतरा त बाइक भयो भने साथको है, बाइकमा अलिकति हालिदिनु पऱ्यो सानो बनाएर।
7 बजे 7मा ल।
पेट्रोल छ है।
200को
200को 200।
240 रे।
ओहो पेट्रोल पनि बढिसक्यो।
पत्ता साफ हुनु लाग्यो अब।
ट्याङ्की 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 देखाएन मलाई ट्याङ्की।
खेलाइছে ट्याङ्की खेलाइছে।
त्यो अरू केही छैन।
अब यसको
अब यसो
त्यही हो, हामी चाहिँ काम गरेर चाहिँ भाइ चाहिँ यतापट्टि फ्याक्ट्रीमा काम गरेँ, म चाहिँ उतापट्टि गरेँ काम। त्यहाँ काम गरेर चाहिँ मेरो यस्तो भएको है केटाहरू। मैले यो कुरा चाहिँ मैले भनेको छैन, यस्तो भएको। त्यही भएर म बाहिर जानु नमिलाइ क्या, यसले गर्दा चाहिँ टेन्सन भइरहेछ। त्यही काम गरेँ उतापट्टि फ्याक्ट्रीमा, म चाहिँ ग्यासको के फ्याक्ट्रीमा के। भाइको चाहिँ खुट्टा फ्र्याक्चर भयो होइन भने त्यति नै हो,
219 रुपियाँ छ उसमै, 219 अनि
घट्यो भनिरहेको थिएँ त,
र अस्ति फेरि बढ्यो।
घटेको थिएन।
तिम्रो कति 4 रुपियाँ 5 रुपियाँ बढ्यो भन्दै थियो भनेर के काम।
ल ल ल फाइनली अब बल्ल तल्ल चाहिँ विजय भाइले अब तेल नि हाल्यो, तर लास्ट महँगो रहेछ है तेल नि। के मुतेर चलाउने अब बाइक नि? छ्या, त्यो नि छैन, काम नि छैन, झन् तेल नि महँगो।
अब के गरौँ त,
अनिखेर के हो यो यस्तो चाहिँ
100 रुपियाँ साट्यो भने लौ त्यो पानीमा बग्यो, त्यो मुतेर सकिन्छ। गर्ने के त अब हामीले के गर्ने?
गर्ने के अब के हेर्ने हो? अब माथि आकाशमा उडेर हेर्ने बस्ने।
ना पैसा नि फसिरहेको छ फेरि, यस्तो छ कि जिन्दगीमा मामुली पैसा नकमाएको होइन।
ओहो, त्यो मासुलाई त हाम्रो पैसा खाइदियो भने त त्यसलाई त मासुले बिल्ला गरिदिउँ, बिल्ला मात्र होइन च्याप्पो समातेर मासुलाई टुक्कुरो कानमा समातेर फुट्टे फ्यालिदिन्छु मासुले त, होइन?
अरू भन्दा सपनामा पनि आएको छ कति ताल
समाचारमा।
सपना के सपनामा पैसा आएको भने कति ताल आएकै आएको छ।
ल अब हामी अब बजार पुगेर चाहिँ भेटौँला अब फेरि पनि नै। फाइनली चाहिँ हामी चाहिँ तिन धारा आइपुग्यो केटाहरू। यस्तो प्याक छ कि आज चाहिँ के सन्डे हो कि के हो? सन्डेलाई के भन्छ नेपालीबाट? ओ नो, तल्का हुन्छ त। के भन्छ सन्डेलाई भाइ? स्याटरडे, आइतबार। ओहो नो, हाने हान ब्रेक हान। तर तिमीले पठाउ गऱ्यो भने त भाइको तिमी खतरा हुन्छ नि, खतरा चलाउँदो रहेछ बाइक नि। अनि पटु लगाएको हेर न, यस्तो दामी दामी छ कि। त्यही भएर आज म चट्ट भएर आएको क्या,
हेर्दा नि यसो माथिल्लो परेको
हेर्छ कि भनेर चट्ट भएर आएको। त्यही पुरानो लुगा लाएर, त्यही पुरानो जुत्ता लाएर होइन। हामी यता राइट साइडमा हो भाइ। ए
मुनि होइन, हामी यहाँ त्यो बाइक छोडेर हिँडेर जाने, त्यहाँ ब्याग पनि छिर्नुपर्ने छ कि यता।
कहाँ कहाँ बाइक छोड्यो त्यहाँ? भर्खर मात्रै नुहाएर आएको यार, जिउ सबै खत्तम हुने भयो फेरि यार। ओहो, के के ताला भाइ के हुनु लाग्यो यस्तो? ए यस्तो छ हालात, नेपालको हालात, नेपालको होइन हाम्रो बनेपाको हालात यस्तो छ, धुलै धुलो। ल अब केटाहरू हामी चाहिँ यहाँ अब बाइक पार्किङ गरेर चाहिँ हामी हिँडेर जान्छु। यता छिर न, यता भयो नि जाता भयो, यता छिर्छ होला भाइ, वाममै छिराइँदैन। ल यताबाट यो ड्राइभरवाला पनि खतरा छ अरे है केटाहरू, यो ट्याक्कै घडी हेरेर बसिरह्यो वाच है,
क्लासिक घडी हो नि, वाचको सोप पनि सकियो।
दामी ठुलो हुन्छ कि के?
कस्तो छ डायमन्डको घडी?
बिरलामा
बबाल लाग्यो यार। मोबाइल चाहिँ बेच्न आएको, मलाई चाहिँ घडी मन परिरहेको क्या केटाहरू होइन, तर दामी रहेछ क्या।
ओ
24 तोला मेरो यहीँ 24 तोलाको क्यारेट, 24 क्यारेटको।
24 तोलाको सुन।
यो चाहिँ खुइलिँदैन केटाहरू, यो चाहिँ बबाल खुइलिँदैन यो चाहिँ
लामो भ्लगले चाहिँ अब खतरै लिन लाग्यो।
केटाहरू। यो चाहिँ 25 क्यारेटको है, 25 क्यारेटको ठ्याक्कै टल्किरहेको छ।
25 क्यारेटको सुन हुन्छ र? हुन्छ होला हो। 24 अनि 22 हुन्छ।
24को बेतिर जानलाई, बेतिर क्या
छ घरमा तिन तिनवटा अझै।
ठ्याक्कै। हामी चाहिँ केटाहरू कहाँ छ भने चाहिँ होइन, चाटोपाटोको ठ्याक्कै यतापट्टि छ है मोबाइल पसलमा। यहाँ मोबाइल पसलमा यहाँ चाहिँ अब सबै मिलिसक्यो मेरो भाइको होइन, 60,000मा डिल भइसक्यो। अब यहाँबाट बेचेर अब हामी कतातिर जान्छ। यहाँ चाहिँ फेरि यस्तो ट्राफिक जाम छ कि यस्तो होइन, पुरै उतादेखिबाट। खानेपानी दिने दिदी।
एचडी छ भने के देखायो? ए त्यो अस्ति यो सिसा फेर त्यो एचडीको उ गरेको थियो हाल्नु। त्यो अर्को हाल्ने भेटाएको थियो होइन, त्यो अलिक बिगारिदियो हो क्या।
ल केटाहरू अब एकछिनपछि है, एकछिन यहाँबाट निक्लेपछि अनि पैसा सैसा क्यास आएपछि मात्रै होला। ल पैसा नि आयो, मोबाइल पसलबाट नि निक्लिसक्यो हामी केटाहरू, हेर्नुहोस् होला। अनि मासरी अनि अलिकति कममा आएको जस्तो लाग्यो। ओ
अलिकति कम त कमै भएको है,
कम भएको नि।
अलिकति कम भयो कि। तर मेरो हिसाबमा त अलि ठिकै जस्तो लाग्छ, किनभने लगभग एक वर्ष जति चलायो फोन होइन, एक वर्ष जति चलायो, यतिमा 15,000 चाहिँ घाटो भयो आफूले भन्ने कुरो मात्रै भयो।
मैले अघिसम्म त अब 60,000मा छ मोबाइल फोन छ, आइफोन छ भनिरहेको थियो। अब चाहिँ अब खत्तम भइहाल्यो नि, फोन त बेचिहालिसक्यो होइन। आइफोन 11 मात्रै छ है अब त, आइफोन 11 प्रोमा, आइफोन 11 प्रो म्याक्स मात्रै छ।
प्रो म्याक्स
60,000मा बेचिहालेको मेरो भाइले चाहिँ।
के छैन जोस्, अब जिन्दगी भनेको अझै छ होइन।
खै क्यासै निकाल्दैन, खै देखा न, देखाउनु मिल्दैन यहाँ भ्लग्समा।
कुन चाहिँ चोऱ्यो भए नि बर्बाद रुनुपर्छ उहाँ
ल है भ्लग्समा देखाउनु मिल्दैन भने।
भ्लगमा अहिले उता गएर देखाउने
ए तर त्यो आइसवाला घडी क्या दामी क्या, मेरो हातमा क्या टिलिक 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 सुहाइरहेको थियो क्या, दुईवटा घडी लगाइदिएँ मैले त लु आज त होइन भाइ।
अब हामी ब्याङ्कमा गएर आउँछौँ होइन, ब्याङ्कमा पनि जानुपर्छ। आउँछ
ब्याङ्कमा यहीँ हो ब्याङ्क।
हजुर, माथि गएर आउने उता
ल यो पैसा बुझाउनलाई।
होइन, पैसा त उता बुझाउँछ के चाहिँ
तर अघिको घडी चाहिँ महाकसम कस्तो बवाल थियो क्या केटाहरू होइन, तर 3000 रे क्या। ल
बन्द
ले
फेरि एकजना मात्रै गर्नु मिल्छ, कहाँबाट हुनुहुन्छ र हुनुहुन्न? आज किन चाँडै बन्द भयो?
पैसा नै राख्न पाएन होइन त्यसले।
पैसा अब उता राख्ने अब ठाउँमा के उसमा मोमो खान जाने मेरो एक्सकोमा
कहाँ ठक म मासु सासु खाँदैन, अब मोमोको कुरा गरेर आएँ क्या अहिले। कता खै तेरो बाइक?
त्यहाँ चाउमिन पाइहाल्छ नि त।
ल केटाहरू हामी चाहिँ अब यसको फोन सोन बेचिसक्यो फाइनली। अब हामी जाँदैछु बाइक हेर्नलाई।
बाइक एकताल हेर्नु पऱ्यो।
मैले त बेच्दिनँ होला, यसले ख्याल ख्याल भन्यो भन्ने भन्ने त साँच्चीकै बेचिरहेको यार केटोले त। अनि केटाहरू मैले अघि न मेरो साथीलाई भेटेको थियो अघि न, अब साथीलाई त मैले भ्लग्समा देखाएन, साथीको बिहे भइसकेको रहेछ, साथीको 4 वर्ष भइसकेको रहेछ यार, बच्चा नि भइसकेको रहेछ, यत्रो 3 वर्षको यार बच्चा नि भइसकेको रहेछ। म त अचम्म परिरहेँ क्या। अनि के छ बिरु भन्यो, तर दामी क्या, 4-4 बिहे गर्नुपर्छ। सबै साथीहरूले बिहे गरिसक्यो, मेरो केटा केटी होइन सबै साथीहरूले बिहे गरिसक्यो। के छ लामा अरे, अब लामा त यस्तै त हो नि, के गर्नु, मोरी हेरेनको मलाई अर्कैसँग पहिलो गएको टेन्सनको छ। यो रोड चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो क्या। यो रोड चाहिँ मैले यस्तो बनाएँ, यहाँतिर यस्तो हुन्छ क्या, यस्तो ल कस्तो भने यो बनाइदिएको के को मेयर हो कि शेर हो कि सुतेर बसिरहेको हो कि के, भाङ खाएर अलिकति दिमाग छैन कि के? जतिखेर हालिरहेको हुन्छ होइन, केटाहरूले हालिरहेको हुन्छ कि आँखै नभएको हो कि ध्यानै नभएको हो कि के हो के। ल हामी चाहिँ केटाहरू अब के प्यात्र प्यात्र बोल्नु, अब यहाँ चाहिँ अब खतरा लड्को अब बाइक हेर्छु।
ल पनि हामी त्यसो हेर्नुको लागि आएको होइन होइन।
ल ल ल ल भिआर बाइक चढ्नु त सानैदेखि होइन।
अरू स्कुटर चाहिँ
बाहिर।
त्यो उसको छैन कि नाम चाहिँ के हो त्यो? रविन्द्र चलाएको छ नि त्यो स्कुटर क्या यस्तो गाडी के हो नाम भन्ने
त्यो खोइ कुन मोडलको हो दाइ त्यो? त्यो डल्लो डल्लो छ त,
डल्लो डल्लो हुन्छ कि
खै त्यस्तै होला।
सुजुका स्कुटर हिजोसम्म हेरिरहेको थिएँ मैले।
कुन कुन बाइक छ?
त्यो बाहिर चाहिँ हेरेको
एउटा छ है, एउटा त्यो स्काई
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ यो रातो किन्ने कि कालो किन्ने कि होइन?
होइन, त्यो होइन।
ए म त मिस्टेक भइरहे केटाहरू।
सालाना पर्व लाग्यो यार।
अब डिओ हुन्छ नि राम्रो त, यो त हुँदैन कि 150 किन्दै।
150 आउनु स्कुल
टिन्डोबाटको सोरुममा छु है हामी चाहिँ केटाहरू होइन, पुरा हेरिरहेको छु बाइकहरू।
आउनु तपाईँहरू नि आउने है।
अँ ल
यसको पिकअप कति हुन्छ है?
राम्रै हुन्छ।
ल केटाहरू होइन, हामीले चाहिँ बाइकको रेट नै मिलेन। अब भाइले चाहिँ अब पुरै अब सेभिङ गर्नु लागेको छ यहाँ, सबै राख्ने होइन ब्याङ्कमै।
ए सबै
हाम्रो यहाँ फाइनेन्समा आइसक्यो हामी।
अब हामी चाहिँ यहाँ लगभग 1 लाख रुपियाँ ड्याममा राख्नु पऱ्यो।
हँ खै ल केटाहरू, अब यसले अब खातामा नि जम्मा गरेछ है ब्याङ्कमा नि, अब चल्दिन लाग्यो के गर्नु अब।
रमेश
अहिलेसम्म पुरा साम दिइरहेको थियो, के के किन्ने के के किन्ने रे, के पनि किनेन।
ए माथि आएको। ए दिन
ए ग्यासको गाडीहरू गयो।
ए ग्यास त हाम्रो उता गयो।
भाइको नि खत्तम भयो यार, यही फ्याक्ट्रीमा काम गरेर मेरो नि खत्तम भयो यार, दुईजनाको खत्तम भयो है भाइ। सेट कहाँ चिया खान जाने होइन उता? मसँग छ नि 100-200 चिया सिया खाऊ। ऊ त्यो नयाँ बस्तीमा क्या धेरै दिने ठाउँमा। ल केटाहरू अब चिया खाने ठाउँमा भेट्छु ल केटाहरू। अब यस्तै छ के गर्नु, केही भएन, केही एउटा साबुन ल्यायो भाइले नि केही पनि ल्याएन।
पैसा 1 रुपियाँ दिएको थियो, खत्तम थियो।
ए ल आइसक्यो। ल हामी चाहिँ घरमै नुहाउनु पऱ्यो केटाहरू, मात्रै फेरि यस्तो चिलाइरहेछ कि टाउकोहरू। कहाँ जानु लाग्यो तपाईँ? ल केटाहरू ठ्याक्क।
ल, मैले चाहिँ अब यहाँ सिधै आएर बनाएको क्या, अब बनाउँदाखेरि अब स्टोरी फुल हुन्छ होइन केटाहरू, त्यही भएर। ल, आजको चाहिँ कस्तो छ होइन भ्लग, दामी छ, सबैजनाले ट्याक्कै गएर चाहिँ हेरिदिनु होला युट्युबमा गएर। ल, सबैजनालाई माया छ है लामाको। नेक्स्टचोटि भेट्नेछु अब बबाल पाराले। Bye bye.